सहित सिद्धि बुद्धि सहित गणपति भगवानको, सरस्वती माताको, वेद व्यास भगवानको। ॐ हरै नमः। व्यासोवाच। पञ्चाशं चतुराशायं सहस्रनामस्तकोऽपि च गजस्यं वरदं देवं कथमेतत् प्रदुष्टो। ब्रह्मोवाच। ब्रह्मा प्रसादो मुखं विघ्नेशं कृपापाङ्गनिरीक्षणात् प्राप्त बुद्धिर्प्रसादास्ते केशान्तं नुनुभोस्तदा। ब्रह्मेश महेश ब्रह्मा विष्णु महेश्वरोवाच। अजन्नि अजन्निर्विकल्पं निराकारमेकं निदानन्दमद्वै आनन्दपूर्णं परं निर्गुणं निर्विषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वसज्ञानगम्यं मुनिगेयध्यानम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगा गणेशं जगद्व्यापिनं विश्ववन्द्यं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं। रजोयोगगतो ब्रह्मरूपं श्रुतिज्ञं सदा कार्यशक्तं यदा च निश्चिन्तरूपं जगत्कारकं सर्वविद्यानिधानं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्त्वयोगं मुदा क्रीडमानं सुरानीनं हरहन्तं जगत्पालयन्तम् अनेकावतारं निजाज्ञानहारं सदा विष्णुरूपं गणेशं नमामं। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगद्धारकं तारकं ज्ञानहेतुकम् अनेकागमै शोधनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमामम्। तमस्तोपहारं ज्ञान जनाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारे सदा ब्रह्मरूपं गणेशं नमामं। निजैरौषधिर्यन्तं करोदै सुरोदकालाभिसुरात्रिवेणिभिं दिनेशासुतसन्तापहारं द्विजेशं शशाङ्करूपं गणेशं नमामं। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालभूतम् अनेकक्रियाम् अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमामं। प्रधानस्वरूपं महत्त्वरूपं धरावारिरूपं दिगीशादिरूपम् असत्सत्स्वरूपं जगदेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीयमनं इष्टां प्रयोग्मे जनो विघ्नसङ्गान पीडा लभते। लसत्सूर्यबिला बिम्बे विशाले स्थितोऽयं जनो दन्तबाधां कथं वा लभेत। वयं भ्रामितां सर्वथा ज्ञानयोगां ददातमोऽग्रे बभूढं बवर्षपूगाम्। इदानी वाप्या तव प्रसादात् प्रपन्नं प्रपन्नं सदा पाहि विश्वराध्यं। ब्रह्मोवाच। एवं तद्गणेतु सन्तुष्टो गुन्महामुनि कृपया परयोपेतो विधातुं तान् परचक्रमे। गणेश उवाच। यदर्थं क्लेशतां सूर्यं यदर्थं तथागता प्रतिहन्मन्यास्तुतं परमतो वृणीतप्तम्। कृता च मम यत्स्तोत्रं भक्तिभावविभात्मिभिं स्तोत्रराजमितिं ख्यातं भविष्यन्ति ममाज्ञा। य इदं पठेत् प्रातुत्थाय श्रीमान् त्रिसन्धि सदा भक्तियुक्तो विशुद्धय सपुत्रश्रियं सर्वकाम लभेत् परब्रह्मरूपो भवेदन्तकाले। ब्रह्मोवाच। इति तद्वचनं श्रुत्वा सन्तुष्टो तव भवन् तदीक्षं रजं सत्यं तमो गुणमुद्भवान्।
ऋषयौचु त्रयौचुः यदि तुष्टुष देवेशं सृष्टिसंहारकारकं तावाग्रे कमलेन तु भविरव्यविचारिणीं किं चास्मिन् प्रकृता व्याप्ता यत्तु नो भवान् अपवीयं वरोस्कान् वाञ्छितो द्विरदाननः इति श्रुतं वतं चेकां पुनः प्राह गजाननम् भविष्यति महाभागं मयि भक्तिर्दाइव। शङ्कराद्यथायं तरिषं च मन्यान्त्यपि भवत्ख्यातं प्रवक्ष्यामि कारिणीं च पृथक् पृथक्। सृष्टिकर्ता परब्रह्म भव ब्रह्म रजोगुणसमुद्भव पालनं कुरु विष्णुयं त्वं व्यागं स्वत्वसंश्रयः। हर हर संहर सर्वं तव गुण समुद्भवं। ब्रह्मोवाच वेदशास्त्रपुराणानि सृष्टिमाध्यात्मेव च गणेश दत्तवान् विद्यां ब्रह्मेश ब्रह्मणैव यद्मातरात्। विष्णु भगवान् प्रदातां योगा स्वच्छन्दरूपताम् एकाक्षरं षडक्षरं मन्त्रं सर्वात्मा तथा हराय हराय भगवान् प्रेषं स्मरणेऽपि च। तदाचं भीमशास्त्रं लोक्यं जगद्गुरु उवाचं प्रतिमुभुं प्रतिभूतं वरदं तमिमानमं। ब्रह्मोवाच यथा यथाकृतशक्तिशं वाच्यवाचं बिभेति च ततो तथा अनेक विद्यां सृष्टिमदृष्टो क्वापि किञ्चनं कर्तुं वापि विविराज्ञां विविवं कथमुत्सये इयमुपयितो इह उपयितो वापि तमेवं प्राप्त मया कथं। ततो गजानन प्राप् दिव्यं चक्षुप्रदाय तं ब्राह्मणं वेदशास्त्रज्ञं तथा व्याकुलितं प्रभो गजाननोवाच। बहिरन्तं शरीमे संख्यातानि पङ्कजं ब्रह्माण्डानि तव ब्रह्माण्डमे देवं विभ्रमन्तीं विलोक्य विलोक्य। ब्रह्मोवाच ततो गजानेनां स्वदुर्युत स्वस्वभाव स्ववायुनां नितो दशं दातापि ब्रह्माण्डे त्वनेकशः। औदुम्बवर्णं तरो देशुं च मम कानिव इदमाय सत्रैकं परमेण स्वतेजसा। तदनं सकलं सृष्टिं ददश्च पुनः पुनः ब्राह्मणं चापरं तत्र विष्णुमिन्द्रं प्रजापतिं शशाङ्कवान् भास्करं वायुवनानि वने सरितं भुवः। सागरान् यच्छ गन्धर्व अप्सरान् किन्नरो गणान् ऋषि पूजयानं साध्यं मनुष्याणां पर्वतान् द्रुमाः। उद्भिदानं जारदान् जन्तु स्वदय दण्डदानपि पृथिवी समाप्ता सप्तपातालम् अन्याये च विंशतिः। दर्शनं विश्वतान्यं वै भावभावचराचरं यचां च वेदमासं ताण्डं तस्मै सवि सर्वदेव सर्वमेवं ददर्शं। दृष्टां भ्राते पूर्ववत् सम्प्रपद्ये देखामन्तं सर्वतां नत्यगच्छ। न स्थानुदैवं न गतासु शशाङ्कं कं शशाङ्ककमलासनम् उपविश्यं यतो ब्रह्मं तुष्टिदद्विरदाननम्। ब्रह्मोवाच वन्दे देवदेव गणेशं ब्रह्माण्डानां नैव ससङ्ख्यदिङ्गदे अभ्रो नृणां सागरे जसाणां त शशाङ्कशर्कराणां च तातीरे। लज्जा न मे त्रायि सुरेन्द्रवद्यं पदादबिन्दं तव यद्विलोक्यं भ्रातुमयं ज्ञाननिधौ प्रसन्ने मोक्षपितुचं किमुतान्यवार्ताः। दृष्टश्चान्यद्युतः सुरेशं ब्रह्माण्डकूटं जठरे त्वदीये स्नातु बनिर्गन्तुममीनेशं स्वदेवदेवं शरणं तथैमिं। तत प्रसन्नो भगवान् अनन्तो वै गजाननं बहिर्निष्काममासानं तदा मां खिन्नमानसमं। नासिकाकर्णमार्गेण च हरिमन हरमदनो यानिनं तामसमरे देवं विष्णुसंगतं निराशयामासं विभुं श्रुतिरान्धजनगजाननं गजाननं शयाते तस्म तद्देयं ताबुभो हरिहरो सुखं हरिशरणम्। इति श्री गणेश पुराण उपासन खण्डे ब्रह्मोत्तरनाम त्रयोदशोऽध्याय। अब यहाँ उपस्थित हुनुभएका समस्त भक्तजनहरू, आमा दिदीबहिनी, बुवा दाजुभाइहरू तथा जुन हाम्रो श्रव्य दृश्यको माध्यमबाट जोडिनुभएका सम्पूर्ण दिदी बहिनी, आमा दाजुभाइ सबै भक्तजनहरूको हृदयमा वास गर्नुहुने उही कारण करुणा वरुणालय सर्वेश्वर भगवान श्री कृष्णको श्री गणेशजीको चाहिँ चरण कमलमा यो व्यासपीठबाट नमस्कार गर्दै आज हजुरहरूलाई चाहिँ यो गणेश पुराणको कथा श्रवण गराउन गइरहेका छौँ। अब हाम्रो यो गणेश पुराणको कथा प्रसङ्ग अनुसार हिजोसम्मको प्रसङ्ग हामीहरूले के गरे, सोमकान्तको ले चाहिँ जुन पूर्व जन्ममा गरेको पापको कर्मबाट उनलाई कुष्ठरोग भयो। कुष्ठरोग भइसकेपछि भृगु ऋषिको आश्रममा पुगेर भृगु ऋषिले ल तपाईँको कुष्ठरोग निवारण गर्नको लागि हेर्नुहोस् महाराज, तपाईँले गणेश पुराण श्रवण गर्नुहोस् भनेर भृगु ऋषिले भन्नुभयो। अनि त्यसपछि त्यही भृगु ऋषिले जल अभिषेक गरेर त्यो जुन राजाको शरीरबाट पाप पुरुषलाई बाहिर निकालिदिनु भयो। अनि त्यसपछि गङ्गामा स्नान गरेर भृगु ऋषिका मुखारविन्दबाट उहाँ जुन त्यो सोमकान्तले गणेश पुराण श्रवण गर्नको लागि तत्पर हुनुभयो भन्ने कुरा हिजोसम्मको अध्यायमा हामीले श्रवण गर्यौँ। अब आजको अध्यायमा राजाले भन्नुहुन्छ, भगवान त्वत्प्रसादानं गलागरिष्ठां संकल्पमात्रेण गतां व्यतमे आश्चर्यं भूत संकल्पं वदस्तं पुराणामिव दीननाथस्य। हे भगवान, मैले संकल्प मात्र गर्दा पनि मेरो शरीरमा भएको जुन यो गल कुष्ठरोग छ, कुष्ठरोग चाहिँ नाश भयो। त्यो कुष्ठरोग नाश भएको हुनाले हे भगवान, अब मलाई गणेश पुराण श्रवण गराउनुहोस् भनेर जब भन्नुभयो। भनिसकेपछि के भने यो हजुरहरूलाई हिजो पनि बताइयो, कलियुगमा साक्षात तुरुन्तै फलको आशा गरेर कार्य गर्नु छ भने तिनवटा भगवानको सेवा गर्ने भनेर मैले हिजो बताएको थिएँ। तिनवटा भगवानको यदि सेवा गर्नुभयो भने जुन कामनाले तपाईहरूले पूजा गर्नुभएको छ त्यो कामना पूर्ण हुन्छ। कुन कुन भगवान भनेको थिएँ मैले हिजो? एउटा गणेश, एउटा भगवती देवी, अनि अर्को चाहिँ गएर को त हनुमान। यी तिनटाको यदि तपाईहरूले श्रद्धा भक्तिपूर्वक उहाँको सेवा गर्नुहुन्छ भने त्यसबाट तुरन्त फल प्राप्त हुन्छ। अनि मोक्षको कामना गर्नेहरूले चाहिँ शिवजीको र विष्णुको आराधना गर्नुपर्छ, किनभने उहाँहरूले मोक्षको शिवजीलाई सद्गुरु सब भनेर बताइएको छ, आदि गुरु भनिएको छ, आदि गुरु भनिएको छ। आदि गुरु भने किन शिवजीलाई हेर्नुहोस्, अघि नै मैले सदाशिव समारभ्यम शङ्कराचार्य मध्यमाम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्परा भनेर मैले भने। किनभने शिवजीले दक्षिणपट्टि मुख गरेर सनकादि गरिएका चार कुमारहरूलाई चाहिँ शिवजीले ज्ञान दिनुभएको थियो। शिवजीले कथा श्रवण गराउनु भएको थियो। कथा श्रवण गराएको हुनाले, ज्ञान दिएको हुनाले उहाँलाई प्रथम गुरु आदि गुरु भनेर भनिन्छ। त्यसपछि सनत कुमारबाट अरू ऋषिहरूमा सर्दै सर्दै आयो। त्यहाँबाट सरेर कहाँ शङ्कराचार्यमा आइपुग्यो। अनि शङ्कराचार्यबाट पनि विभिन्न शिष्य पर शिष्य पर शिष्य हुँदै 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 हामीहरूसम्म चाहिँ आइपुगेको छ। उनै सदाशिवलाई चाहिँ के त हामीले सद्गुरु यदि हजुरहरूलाई कुनै मन्त्रहरूको साधना गर्नु छ, मन्त्र कुनै गुरुबाट पाइएन, कतैबाट चाहिँ मन्त्र चाहिँ भेट्टाउनु भयो भने तपाईहरूले के गर्नु भने गुरु शिवजीलाई गुरु मानेर त्यो मन्त्र जप गर्नुभयो भने पनि तपाईहरूलाई गुरु दोष लाग्दैन, किनभने त्यो गुरुजीबाट नै प्राप्त भएको जस्तो तपाईहरूलाई सिद्धि फल प्राप्त हुन्छ। त्यस कारणले हेर्नुहोस्, अब यी मैले भने नि मोक्षको कामना गर्यो भने गणेश शिवजी र विष्णुको, अनि जुन काहीँ फलको आशा गरेर कार्य गर्ने हो भने गणेश देवी र हनुमानको आराधना गर्नुपर्छ। त्यस्तै गणेशको आराधना गर्ने भनेको हुनाले तत्क्षणमै सोमकान्तको चाहिँ रोग विषक भयो अनि उनी निर्मल शरीर प्राप्त भएर त्यहाँ बसेर कथा श्रवण गर्न लागे। अनि भन्नुहोस्, हेर्नुहोस् महाराज, यो गणेश पुराण भनेको यस्तो पुराण हो नि जुन पुराण बहुजन्ममा आर्जित गरेको पुण्यको प्रभावबाट मात्रै यो पुराण श्रवण गर्न अधिकार, के श्रवण गर्न मन लाग्छ, श्रवण गर्ने मौका मिल्दछ। नत्र भने चाहिँ त्यो के हुन्छ त, मानिसहरूलाई पुराण भनिरहेको छ तापनि पुराण भनिरहेको छ, यसो हेरे यो पुराण भन्न लागेको छ भन्दा उसको भाग्य, उसको चाहिँ जन्ममा चाहिँ पूर्वजन्ममा पुण्य गरेको छैन भने त्यसलाई श्रवण गर्ने मन आउन लाग्दैन, त्यो श्रवण गर्नै मन लाग्दैन, किनभने त्यसको मनमा भएको क्लेशहरू छन् नि, त्यो क्लेशको कारणले त्यसलाई चञ्चलता प्रदान गर्दछ र त्यहाँ बस्नै मन लाग्दैन, उठिजाउँ, जाउँ जाउँ जाउँ, बस्दै नबसौँ भन्ने भावना हुन्छ। त्यसकारण हेर यो हेर्नुहोस् महाराज, यो गणेश पुराण भनेको बहु जन्मको पुण्यबाट मात्र श्रवण गर्न पाइन्छ। अतीन्द्रिय ज्ञानवतो वा व्यासा चमिति देशाम यज्ञविदं सुकर्तुं दक्षं सुश्रमद्गलात्। हेर्नुहोस्, जुन व्यासजीले लेख्नुभएका जुन के पनि यो मानिसहरूको मन चित्त बुद्धि अहङ्कार, मन चित्त बुद्धि अहङ्कार चाहिँ थिरमा दमस्ने अनि त्यहाँबाट ज्ञानहरू प्राप्त नगर्ने, सद्गुरुहरू प्राप्त नहुने हुनाले उहाँले 18 पुराणको रचना गर्नुभयो अनि गणेश पुराणको पनि रचना गरेर उहाँले मुद्गल ऋषिलाई सुनाउनु भएको जुन गणेश पुराण हो, जुन पुराण सुन्दाखेरि सर्वसिद्धि, सबै सिद्धि प्राप्त हुन्छ। अनि त्यसपछि त्यसका विभिन्न प्रकारका विघ्नहरू छन्, विघ्नहरू पनि नाश हुन्छ भनेर सोमकान्तलाई कसले त भृगु ऋषिले चाहिँ सुनाउन लाग्नुभयो। हेर्नुहोस् महाराज, अब म तपाईँलाई एउटा कुरा सुनाउँछु के नि अभिमान, म चाहिँ सबै कुरो जान्ने छु, मैले यो कुरो जाने, म भइहालेँ, म भन्ने भावना भयो भने कति दुःख पाइन्छ भन्ने कुराको म तपाईँलाई एउटा इतिहास वर्णन गर्दछु। किन त्यो इतिहास वर्णन के इतिहास भने नि, भृगुवाच नारायण सम्बुद्धं पराशर्य महामुनि अतीतं नाग ज्ञाननि वेदशास्त्र तत्त्वविद। हेर्नुहोस्, मैले पराशर ऋषिबाट सुनेको जुन कथा हो म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। एकचोटि के भयो भने भगवान वेद व्यासले जम्मै चाहिँ पुराणहरू लेख्दै लेख्दै जानुभयो। एउटा पुराण लेख्न लाग्नु भएको थियो। पुराण लेख्न लागेको बेलामा चाहिँ के भयो त भने उहाँले गणेशको स्तुति गर्न बिर्सिनुभयो। गणेशको स्तुति गर्न बिर्सिनुभयो। गणेशको स्तुति गर्न बिर्सेको कारणले के भयो भने केही समयपछि भगवत मन्त्रचम भगवान वीर्य व्यय विवाद नमस्ते स्वविर्गासम तीनम नागच्छत। अनि अब तिनले यसो लेख्न लाग्छन्, केही पनि सम्झिँदैनन्, सबै बिर्सिन्छन्। यता गऱ्यो भने सम्झिँदैन, पहिला पहिला लेखेका जति कुराहरू छ ती कुराहरू पनि जम्मै बिर्सिने, सबै बिर्सिन थाले। बिर्सेपछि उनलाई भन्यो अब के गर्ने होला त? नित्यम नैमितम काम्यम श्रोतम च कर्मणि व्याख्यातु वेद साध्य सर्वज्ञं सतोपि च। उनले अब नित्य कर्म पनि बिर्सिन थाले, के गर्ने मैले, कसो गर्ने, त्यो सम्पूर्ण कुरा बिर्सिए। बिर्सिएपछि अब के गर्ने भनेपछि कहाँ कहाँ जाने त? अब यसको उपायको लागि हामी चाहिँ सत्यलोकमा, म अब सत्यलोकमा जान्छु। ततो गच्छं सत्यलोके धारतां प्रथमाधरा विस्मयाकार हृणाम पराशरो मुनि। यो पराशर मुनिका छोरा जुन वेदव्यास छन्, तिनले बिर्सिएको कारण के हो भन्ने कुरा जान्नको लागि उनी चाहिँ सरासर कता त ब्रह्मलोकमा गए। अब ब्रह्मलोकमा पुगिसकेपछि कमलमा बास बस्नुभएका ब्रह्माजीलाई देखेपछि उनले प्रार्थना गर्न थाले। त्यसै अवसरमा हामीले पनि एउटा भजन श्रवण गरौँ।
राधे राधे गोविन्द राधे राधे गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द
चाहिँ सरासर ब्रह्मलोकमा पुग्नुभयो। अनि ब्रह्मलोकमा कमलमा बस्नुभएका जुन भगवान चतुर्मुख ब्रह्मालाई देखेर भन्न थाल्नु, व्यासोवाच ब्रह्माद्भुतमिदं किं मे दैवोपस्थितं वेदार्थानि पुराणे कर्तुमे बुद्धिराधृतः। हे भगवान, यो जब कलियुग लाग्यो नि, कलियुगले व्याप्त भइसकेपछि किन पहिला पहिला मानिसहरूले के भन्थे भने नि, पहिला श्रुति र स्मृति, श्रुति भनेको सुनेर सुनेर चाहिँ जम्मै कुराहरू जानकारी लिने, स्मृति भनेको सम्झेर चाहिँ सम्झेर अनि आफ्नो शिष्य प्रशिष्यहरूलाई बताउने कार्य हुन्थ्यो। अब यो कलियुग लाग्यो, कलियुग लागेपछि मानिसहरूलाई के हुन्छ त, अब त्यो श्रुति स्मृति, श्रुति स्मृति भनेको छ नि, सुनेर स्मृति सम्झिने शक्ति जम्मै चाहिँ हराएर जान्छ। अहिले सबै नि, अब आज हामीले कुनै कुरा सुन्यौँ, अब त्यो आफ्नो मन त्यसमा लागेको रहन्छ र कुनै कुरा सुनेको रहेछ भने के हुन्छ त, त्यो कुरा चाहिँ तुरुन्त अहिलेको अहिले बिर्सियो। अनि कुनै कुरा मनमा गढ्यो भने त्यो के त नि, केही समयसम्म रहन्छ। किन त, यो कलियुगको प्रभावले हो। यो पानीको लागि पनि यो त हल्ला हल्ला गर्नुपर्छ भने। श्रुति स्मृति भनेको सम्झिने कुराहरू भयो। अनि त्यसरी अब यो कलियुगमा चाहिँ त्यसकारण मैले के विचार गरेँ भने वेदार्थानि पुराणानि अभिचितो खिला लोकान ज्ञानाचार विवर्जिता। अब यो जुन अघि अब हुने छ नि कलियुगका मानिसहरू के हुन्छ भने ज्ञान भनेको फिटिक्कै हुँदैन रे क्या, ज्ञान आचरण पनि हुँदैन। आचरण भनेको के हो नि, अब जुन कुन ठाउँमा कुन कुरा प्रयोग गर्नुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ, त्यो सबै आचरण छैन। अब मनमा जे आयो त्यही कुरा गर्यो, मनमा जे आउँछ त्यसै गर्ने भनेपछि आचार पनि वर्जित भएका। अनि कलो कर्म जडास्तब्धा, अनि कलियुगमा कर्म गर्न चाहिँ तम्सिने, ज्ञानपट्टि कोही पनि नलाग्ने, कर्म गर्नलाई पन्छिने, ज्ञानमा नलाग्ने हुनाले अनि ज्ञानपट्टि नलाग्ने त्यस्ता हुन्छन्। नास्तिका मानिसहरू के हुन्छ नि, धर्म कर्म भनेपछि मान लागेन, कता गएर मेरो मान मर्यादा प्राप्त हुन्छ त्यो ठाउँमा जाने, कता गएर मेरो गुणगान हुन्छ त्यसपट्टि लाग्ने, धर्म कर्मपट्टि पनि मन नलाग्ने। किन मेरो गुणगान, किन मानिसलाई जुन अभिमान छ नि, म ठुलो, म जान्ने, मलाई कसले चाहिँ धेरै मान्छन् भन्ने जुन अभिमानले परिपूर्ण भएका हुन्छन्। अनि त्यसपछि वेदहरूले बताएका कुराहरू चाहिँ के हुन्छ त, त्यो वेदहरूले बताएका कुराहरू मतलब छैन, आफ्नो मनमा जे आयो त्यही कुराहरूलाई चाहिँ मानेर हिँड्ने त्यस्ता व्यक्तिहरू हुनेछन्। अनि विधि चाहिँ निषेधश्च, विधि यो योग यस्तो यस्तो अब भन्नु श्राद्ध गर्न लागेको छ, विधि छैन कहाँ नि, ए गुरुबा मलाई त अफिस जानुपर्छ भने पुरोहित बालाई अर्को जजमान कहाँ सक्न जानुपर्ने, अनि त्यहाँबाट पाटापुटो ढ्याम्म पारेर दौडिहाल्यो। पुरोहित पनि खुस, पुरोहितलाई दक्षिणा प्राप्त भएर खुस, जजमानलाई के भने उसको समयमा काम सकिएर खुस। त्यहाँ विधि चाहिएन, जसले चाँडो गर्न सक्यो, जसले चाहिँ पट्याङ पुटुङ पार्न सक्यो त्यो चाहिँ पुरोहित राम्रो। जसले विधिपूर्वक गराउँछ नि, यी पुरोहित त लोसे छन्, यिनले गरायो भने त समय बर्बाद गर्छन् भनेर चलेको छ। यहाँ भने विधि निषेध, विधि चैव निषेधश्च ज्ञान सन्ति मम वाक्यदा। अनि जहाँ ज्ञानको कुरा छ नि, ज्ञानको कुरा चाहिँ भगवानको भगवत चर्चाको कुरा भयो भने त्यो ठाउँमा बस्न मन नलाग्ने हुन्छ। ममैव गन्तु ज्ञान यस्तो हुन्छ। अब तिनीहरूको उद्धार होस् भन्नको लागि मैले चाहिँ के विचार गरेँ भने अब शास्त्र पुराणहरू चाहिँ अब लिखित रूपमा चाहिँ किन लिपिबद्ध रूपमा चाहिँ मैले लेख्नु पर्ने छ भने किन हाम्रो र वैज्ञानिकहरूकोमा चाहिँ यही ठाउँमा आएर के भने कुन चाहिँ पुरानो धर्म भन्ने यही ठाउँमा आएर विवाद परेको छ।
किनभने कसो गर्यो भने अब वैज्ञानिकहरूले भन्छन् सबैभन्दा पुरानो चाहिँ वेद पुराणहरू हो भनेर भनेका छन्। किनभने वेद पुराण भनेको 5000 वर्ष अगाडिको चाहिँ ग्रन्थहरू हुन्। अनि अरू चाहिँ अब बौद्धको त्रिपिटक भनेको 2500 भयो, अनि त्यो चाहिँ कुरान भनेको चाहिँ कयो भयो 1400 वर्ष अगाडिको भयो, अनि त्यहाँबाट बाइबल भनेको 2000 वर्ष अगाडिको भयो। त्यस कारणले ती वैज्ञानिकहरूले नि भनेका छन् सबभन्दा पुरानो ग्रन्थ भनेको चाहिँ वेद पुराणहरू हुन् भने। किनभने त्यही 5000 वर्ष अगाडि वेदव्यासजीले त्यो भोजपत्रमा लिपिबद्ध गरेको हुनाले त्यसलाई चाहिँ मानिएको। तर हाम्रो चाहिँ के हो नि, त्योभन्दा पनि अगाडि अगाडिदेखि चलिआएको चाहिँ के त श्रुति स्मृति, सुन्ने स्मरण गर्ने अनि सुन्ने स्मरण गर्ने चल परम्पराबाट आएको थियो। त्यसकारण हेर्नुहोस्, अब मैले त्यो श्रुति स्मृतिमा मात्रै नराखिकन मैले लिपिबद्ध गर्न खोजेको, तर के हो भने भगवान मेरो के भयो त, मैले ममतो गतम ज्ञानम भ्रान्तम क्षति भव, मेरो त ज्ञानै गयो, मैलाई त सबै मलाई पनि केही पनि थाहा भएन। न हेतुम यत्र पश्यामि श्रुतम क्वापि न जायते, न त मलाई त्यो यसो पहिला पहिला ध्यान गरेर बस्यो, आँखा चिम्लेर बस्यो, सबै कुरा मैले थाहा पाउन सक्थेँ। तर अहिले के भयो त भने थाहा पाउन सकिँदैन। अब हामीहरू जस्तो कि हामीहरू छौँ नि, जब ध्यान जो गुरुले दिएको मन्त्र जप गर्न बस्यो नि, जप गर्न बसेपछि त्यो मन चाहिँ के भने यस्तोसँग दौडिन्छ, खुर्र भागिहाल्छ। कहाँ भाग्छ त? अब आज कता जाने, के कार्य गर्ने, कता जाने, कसो गर्ने भनेर मन त्यतै दौडिहाल्छ। त्यहाँ मन शरीर चाहिँ त्यहाँ बसेको छ, जप गर्न लागेको छ, तर मन्त्र चाहिँ छैन। त्यस्तो अब हामी यहाँ पनि कतिजना बसेका छौँ नि, यहाँ कथा सुन्न चाहिँ बसेका छौँ, तर कथा सुन्नेको मन कहाँ पुगेको छ? कोहीको मन घरमा पुगेला, कहिले चाहिँ मेरो पालो कहिले आउला भजन गर्नलाई भन्ने भयो होला, कसैलाई चाहिँ के यो पुरै खालि के कथा भनेका होलान्, हामीलाई भजन गर्ने पालो नै दिएनन् भन्ने आएको होला। त्यस्तो चाहिँ होला सबैको मनमा, आफआफ्नो मनमा आएको होला नि। यहाँ कथा दृढ भएर सुनेको त यसो म हेर्छु अनुहार, कोहीको अनुहार कता बाङ्गिएको छ, कोहीको कता बाङ्गिएको छ, किन बाङ्गिया त त्यो किनभने मन दृढ नभएको हुनाले। अब त्यो कथापट्टि मनै छैन, किन मनै भागिरहन्छ। हाम्रो यो कलियुगको स्वभाव है, कलियुगको स्वभाव मन भाग्छ, तपस्या ध्यान के जप गर्न बस्यो मन कता दौडिन्छ, कथा सुन्न गएर बस्यो मन कता दौडिन्छ। त्यस्तै मेरो पनि हे ब्रह्म, हे भगवान, हे ब्रह्मदेव, मेरो पनि मन कता भागेको छ, कता भागेको छ, यहाँ बस्दै बस्दैन। अब के गरी मैले त्यो मनलाई नियन्त्रण गर्ने, मैले मनलाई कसरी नियन्त्रण गर्ने? मैले लेख्न लागेको जुन पुराणहरू छन् नि, वेद पुराणहरू त्यो लिपिबद्ध गर्न लागेको मैले कसरी गर्न सक्छु, त्यो मलाई बताइदिनुहोस्। अन्यम किं शरणं यामि बिना त्वं चतुराननं सर्वज्ञं सर्वकर्ता त्वं न मम भ्रान्ति निवारक। हेर्नुहोस्, अब तपाईँ नै हो, किनभने मेरो सम्पूर्ण कुरा चाहिँ जान्ने को त म कसको शरणमा जाउँ, कसको शरणमा जाउँ? हजुर नै चारवटा मुख हुनुभएका ब्रह्मा तपाईँको शरणमा आएको छु, किनभने तपाईँ नै सर्वज्ञ सर्वकर्ता हुनुभएको हुनाले तपाईँले मेरो जुन मनमा भएको भ्रान्ति हटाइदिनुहुन्छ। भ्रान्ति हटाउने भनेको के? अब जस्तो कि हामीहरूलाई पनि यदि भगवत प्राप्ति गर्ने इच्छा दृढ भयो भने कसको शरणमा जानुपर्छ त? गुरुको शरणमा जानुपर्छ। गुरुको शरणमा नगइकन त्यहीँ के नि ज्ञान प्राप्त हुँदैन। त्यसकारण म अब हजुरको शरणमा आएको छु। वदम हेतु ममं भ्रान्त्यो नारायण स्वरूपिणम नित्यचारान ब्रह्मन सर्वज्ञम सतवे। हेर्नुहोस्, किनभने हजुरहरू छ नि तिनजना, ब्रह्मा विष्णु महेश्वर भनेको तिनजना हजुरहरू चाहिँ भिन्न हुनुहुन्न, एकै हो।
एकै नै हुनुहुन्छ। किनभने कहिले हजुरहरू सृष्टि गर्न थाल्नुहुन्छ ब्रह्मा हुनुहुन्छ, कहिले चाहिँ पालन गर्न थाल्नुहुन्छ हजुर नै विष्णु हुनुहुन्छ, कहिले चाहिँ संहार गर्न थाल्नुहुन्छ हजुर नै चाहिँ के हुनुहुन्छ त शिवजी हुनुहुन्छ। त्यसकारण जुन रूप भए पनि हजुरकै रूप हो, त्यो हजुर नै हो। त्यसकारण म हजुरको हे नारायण स्वरूप हुनुभएका ब्रह्माजी, म तपाईँको शरणमा परेको छु भनेर जब व्यासजीले ब्रह्माजीलाई स्तुति गर्नुभयो, एव कर्माण्य तद्वाक्यं विचार्यं कमलासनं प्रणमं मुनिमाभ्यं प्रहर्षणं विस्मयन्निव। अब यहाँ के भयो भने यहाँ के छ भने यसमा हामीलाई शिक्षा पनि छ। यहाँ अब जब वेद व्यासले सोध्नुभयो, वेद व्यासले सोध्यो तिमीलाई यस्तो भएको भने तुरुन्त भनेन। हामीहरू छ नि अर्कोको मुखबाट वचन निक्लि खस्न पाएको छैन, त्यसको जवाफ रेडिमेड हुन्छ नि, हामीसँग तयार हुन्छ, तुरुन्तै हामीले जवाफ दिइहाल्छौँ। त्यसकारण के भनेको छ भने नि जुनसुकै कुरा पनि विचार गरेर मात्रै जवाफ दिनुपर्छ। अब त्यो तुरुन्तै जवाफ दियो, त्यसको असर पछिसम्म पर्दछ भन्ने विचार गरेर ब्रह्माजीले पनि एकछिन ध्यानमा विचार गर्नुभयो। किन ध्यानमा बस्नु भनेको के नि, एकछिन अब के चाहिँ जवाफ दिउँ त भनेर सोच्न थाल्नुभएको। हामीहरूले पनि कतै कसै कुनै कुरा चल्यो भने त्यसको जवाफ तुरुन्तै होइन है, एकछिन विचार गरेर दिनुपर्छ भने हामीलाई शिक्षा दिनुभएको। त्यस्तै गरिकन ब्रह्माले एकछिन यसो विचार गर्नुभयो अनि ब्रह्मा भन्नुहुन्छ, हन्तते कथयिष्यामि गति सूक्ष्म किम कर हि कर्मणां विचार्यं सम्यकं कर्तव्यं कर्मं सदिस्तरस्तत। हेर, मैले एकछिन विचार गरेर हेर्दाखेरि के भयो भने तिमीले चाहिँ के गर्यौ त भने गणेशलाई तिमीले मानेनौ। किन पहिले मैले हामीहरूले सुनिसकेका छौँ, सबैभन्दा पहिला कसलाई चाहिँ मान्नुपर्छ? गणपति। गणपति भनेको गणका पति गणेशलाई मान्नुपर्छ। त्यही पहिलो अग्र पूजा, पहिला पूजा गर्ने कुरा अस्ति हजुरलाई बताइहाल्यो, हजुरहरूले स्वस्थानीमा नि सुन्नुभएको छ, स्वस्थानीमा नि सुन्नुभएको छ। गणेशलाई त्यो शिव पार्वतीलाई घुमेको कारणबाट पहिलो पूजा प्राप्त गर्ने अधिकार भएको छ। त्यसकारण तपाईँले चाहिँ अन्यथा पुंसं कृतं भवति चान्यथा बुद्धियुक्तां जनैर्वापि गुण गुरु रूपिण लोग्निजम। हेर्नुहोस्, तपाईँले गुरुको रूपमा हुनुभएका जुन गणेश हुनुहुन्छ, गुण ईश, हजुरहरूलाई बताएको गणेश गणेश भन्यो, जुन हाम्रो हात्तीको सिङ, हात्तीको शरीर भएको, लामो कान भएको, सुँड भएको गणेश भनेर त्यो नसम्झनु होला, किनभने त्यो चाहिँ हामीले प्रतिमूर्ति बनाइएको गुण सत्व रज तम गुणका लाई सञ्चालन गर्ने जुन शक्ति हो त्यो नै गणेश हो। त्यस कारणले तपाईँले त्यसलाई गुरुणिनम च लोग्ने त तपाईँले हेर्नुहोस्, कुनै गणपति भगवानलाई तपाईँले बिर्सनु भएको छ, किनभने तिनै हुन् को त यो निदानम दिगम जगत्कर्ता जगन्मय जगद्दाता जगद्दाता सत्सत् व्यक्तमव्ययम। उनै जगद्दाता हुन्, उनै जगत्कर्ता हुन्, उनी नै सबै कुरा सद असद व्यक्त अव्यक्त सबै स्वरूप उनकै हो। त्यसकारण उनै गणेश भगवानको चाहिँ तपाईँले पूजा गर्नुहोस्। अनि यो कर्तुम अन्यथा कर्तुम सत्यम कर्त सर्वदा, जसले यो गर्दछन्, यो गर्दैनन्, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा के जसले चाहिँ बताउन, जसको बताउनै सकिँदैन। जुनसुकै कार्यहरू पनि गरिरहेको, जस्तो कि अब त्यो हामीले भनौँ कोही हामी कथा सुनेर बसिरहेका छौँ, कोही केही कार्य गरिरहेका छौँ, कोही कता हिँडिरहेका छन्, कोही फिल्म हेर्न गएका होलान्, कोही, तर ती के सबैमा उही परब्रह्म परमात्मा भएर नै त्यहाँ कार्य भइरहेको छ। कसले के गर्छ, कसले कसो गर्यो, त्यो किन ती सबै कार्य सहस्र शीर्षा पुरुषाक्ष सहस्राक्ष सहस्रपात भनेर बताए। हजारवटा हात भएका, हजारवटा आँखा भएका, हजारवटा खुट्टा भएका, हजारवटा हात भएका यस्ता भगवान हजुरलाई नमस्कार भन्ने, त्यस्तै भगवान यस्तो गर्न नगर्ने, गर्न सक्ने नसक्ने कार्यक्रम सबै गर्न सामर्थ्य छन्। यो कर्तुम सत्यम कर्तुम अहम विष्णु रुद्र च सूर्य अग्नि वरुणादय। म विष्णु रुद्र सूर्य अग्नि वरुण आदि सबै कर्ता कसको चाहिँ अधीनमा छौँ त? हामी उनै विघ्नहर्ता भगवान गणेशको अधीनमा छौँ। त्यसकारण तस्मिन्नं कृतमां गर्भां सुमिलव संशया सर्वटा विघाधीनं कृतं पूजं त्वया। हेर्नुहोस् अब व्यासजी, अब तपाईँले उनै गणपति भगवानको पूजा गर्नुहोस् भनेर व्यासजीलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। अब हामी पनि एउटा भजन श्रवण गरौँ अनि त्यसपछि अगाडि बढौँला।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
सिद्धि बुद्धि सहिताय गणपति भगवानको, दादा कृष्ण भगवानको। हेर्नुहोस् वेदव्यास, तपाईँले चाहिँ अब गणेशको आराधना गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्। त्यति गर्नुभयो भने के नि, स्मरणं वा गणेशस्यं प्रभो यन्यते तथा न च कृतं त्वया व्यासं तेनं भ्रान्तिस्तव नर। हेर्नु, तपाईँले गणेशको पूजा पुराण, गणेशको पूजा गर्नुभयो, गणेशको ध्यान गर्नुभयो, गणेशको स्मरण गर्नुभयो भने हेर्नुहोस् वेदव्यास, तपाईँको जुन यो भ्रान्ति छ नि, त्यो भ्रान्ति अब तपाईँको नाश हुनेछ। आरम्भे सर्वकार्याणां प्रवेशे वाचि निर्गमे श्रोते स्मार्ते लोके स्मृतो विघ्न करोति च। हेर्नुहोस्, हामीहरूले जहाँ पनि जुनसुकै कार्य गर्दा पनि गणेशको पूजा गरेन भने के हुन्छ? विघ्न हुन्छ। अब हजुरहरूले त्यो उसको तारकासुरलाई वध गर्दाखेरिको कथा हजुरले सुन्नुभएको छ। गणेशलाई सेनापति बनाएर लगेको, अनि जहाँ सेनापति बनाएर जाँदाखेरि गणेशलाई भन्न बिर्सिएको, अनि गणेशलाई भन्न बिर्सिएपछि अनि गणेशले भन्नुभयो कि हेर, मलाई चाहिँ पहिलो अधिकार, पूजा गर्ने अधिकार दिएकोमा आज यिनीहरूले यस्तो कार्य गरे भनेपछि म सम्झाएर आउँछु भनेर गणेशले चाहिँ धनुको त्यो मुसाले गणेशको दाँदो काटिदिएको कुरा हजुरहरूलाई स्मरण छ नि। त्यही हो, जुनसुकै कार्य गर्दाखेरि पनि विघ्न नआओस् भनेर पहिला चाहिँ गणेशको पूजा गर्नुपर्छ, गणेशको स्मरण गर्नुपर्छ। गणेश भनेको के हो नि, सबैभन्दा पहिलो तत्त्व हो क्या, पृथ्वी तत्त्व। पृथ्वी तत्त्व, पृथ्वी भएन भने कुनै सारा सृष्टि हुनेवाला छैन। त्यसकारण पृथ्वी तत्त्व नै पहिला हो, पहिला गणेशको मान्नुपर्छ। त्यसकारण आराधनम सर्वकार्यणाम, आराध सबै कार्य, जुनसुकै कार्य, घरमा पूजा गर्दाखेरि होस्, ठुल्ठुलो महायज्ञ गर्दाखेरि होस्, विवाह, वर्तमान सप्ताह आदि कार्य गर्दा चाहिँ गणेशको पूजा गर्नु पर्दछ। श्रोतम स्मार्तम लौकिक स्मृतो विघ्न करोति। किन यो चाहिँ लोकमा विघ्न नाश गर्नको लागि गणेशको पूजा गर्नुपर्छ। गणेश कर्म कस्तो हुनुहुन्छ भने परमानन्दम, परम आनन्द प्रदान गर्ने गणेश हुनुहुन्छ। अब हजुरहरूलाई गणेश भनेर बताइयो, गणेश भनेर बताइयो नि, गणेश भनेको यो एउटा अब अस्ति चाहिँ भागवत श्रवण गऱ्यौँ। भागवत श्रवण गर्दाखेरि के भयो त, त्यहाँ कृष्णलाई सर्वेश्वर मानियो। अनि शिवपुराण सुनियो, शिवपुराणमा शिवलाई सर्वेश्वर मानियो। अनि त्यसपछि हामीले देवी भागवत सुन्यौँ, देवी भागवतलाई माने, देवीलाई सर्वेश्वरमा सबै मान्यौँ, सबै सृष्टिकर्ता मान्यौँ। अब हामीले गणेश पुराण सुन्दैछौँ, यहाँ गणेशलाई सबैभन्दा प्रधान मानिएको छ। विष्णु पुराण सुनियो भने विष्णु पुराणमा विष्णुलाई प्रधान मानिएको छ। यिनीहरूलाई किन यसरी प्रधानता मानिएको छुट्टा छुट्टै हजुरहरूलाई मैले अस्ति एउटा उदाहरण दिएको थिएँ नि, हजुरहरूलाई सम्झना छ अथवा छैन। एउटा व्यक्ति, कुनै एउटा व्यक्ति छ, त्यो व्यक्ति खेतमा गएर काम गरिरहेको छ भने त्यसको त्यो बेलामा त्यसको नाम के हुन्छ? किसान हुन्छ नि। अनि त्यस्तै गरिकन कुनै व्यक्ति अब गाई पालेर गोठालो कर्म गर्न थाल्यो त्यही व्यक्तिले भने त्यसलाई गोठालो भनिन्छ। त्यही व्यक्ति अफिसमा गएर हाकिम भएर काम गर्यो भने के हुन्छ? त्यो हाकिम साहब हुन्छ। अनि त्यही व्यक्ति चाहिँ भनौँ बढार्न थाल्यो, सफा गर्न थाल्यो भने के हुन्छ? त्यही व्यक्ति चाहिँ के हुन्छ त? स्विपर हुन्छ। त्यो बढार्यो भने अब आफ्नै कोठा हो, आफ्नै बाथरुमहरू चाहिँ सफा गर्न सक्छ त्यो बेला त्यो। अनि त्यही व्यक्तिले खाना पकाउन थाल्यो भने के हो? त्यो भान्से भयो। भनेपछि के हो त? सबै त्यसले जुन जुन कार्य गर्दछ नि त्यो बेला त्यही त्यही त्यसको नाम हुन्छ। त्यस्तै सर्वेश्वर परब्रह्म परमात्मा भगवानको पनि कार्यको आधारमा कसैलाई कुनै बेला गणेश, कुनै बेला ब्रह्मा, कुनै बेला विष्णु, कुनै बेला रुद्र, कुनै बेला शिवजी कुनै बेलामा चाहिँ लक्ष्मी, कुनै बेला देवी, जे भने पनि के हो त त्यो कार्यगत भिन्नता हो, तर त्यो एकै हो। त्यसै त्यही नै अनि त्यही वस्तु हो नि, त्यही वस्तु नै के हो त परमानन्द। परम आनन्द पनि के हो त त्यही गणेशै भगवान हुनुहुन्छ। अनि परम गतिम, जसको स्मरण गर्नाले परम गति प्राप्त हुन्छ त्यो नै गणेश, त्यो गति पनि भगवान हो। परम ब्रह्म, परब्रह्म भनेको ब्रह्म पनि त्यही हो, आत्मा पनि त्यही हो, शिव पनि त्यही हो, गणेश पनि त्यही हो, विष्णु पनि त्यही हो, त्यही एकै तत्त्व हो। त्यसो वेद के कसले बताएको त? हामीले बताइएको होइन, ब्राह्मणहरूले बताएको होइन है। वेदशास्त्र दर्शिन, वेद शास्त्रहरूले बताएको कुराहरू हुन्। अब हामी यहाँ बसेर व्यास आसनमा बसेका छ, व्यास आसनमा बसेका पण्डितहरूले चाहिँ उनीहरू मनगणन्ती कुरा भन्यो भने होइन है, हजुरहरूलाई वेदशास्त्रको पुराणबाट बनाइएको छ। त्वं शरणं गच्छं वत्स द्विरान मादरात्। हेर, जो मानिस त्यो जुन परब्रह्म त परम तत्त्वमा गएर शरणमा पर्छ अथवा परम तत्त्वमा तत्त्वम असि तत्त्यो तत् वस्तु नै त्यो आफमै हुँ भन्ने जसले भावना गर्छ त्यो चाहिँ के हुन्छ? सचेतो प्रसन्न हो भगवान। त्योदेखि भगवान प्रसन्न भएर त्यसको हृदय आकाशमा त्यसलाई दर्शन दिनुहुन्छ। त्यसकारण ये त हेर वेदमा तिमीले पनि अब उनै परब्रह्म स्वरूप हुनुभएका गणेश भगवानको आराधना गर। ये चन् वर्ष सहस्रेण शोभावान व्यासति। हेर तिमीले कति 1000 वर्षसम्म गणेश भगवानको आराधना गर। उनै गणेश भगवानको आराधना गर्यो भने जुन तिमीले इच्छा गरेका छौ नि वेद शास्त्र उपनिषद पुराणहरू लेख्ने भन्ने तिम्रो जुन कल्पना छ त्यो तिमीलाई सामर्थ्यता प्राप्त हुन्छ भनेर व्यासलाई जब ब्रह्माले भन्नुभयो अनि शोभम गणेश किम चास्यम रूपम वेदम कथस्य तत्। हे भगवान, त्यसपछि हजुरले बताइदिनु भयो नि त्यो गणेश भनेको गणेशको कस्ता हुनुहुन्छ, के रूप हुनुहुन्छ, कस्तो हुनुहुन्छ त्यो मलाई बताइदिनु। कस्यम बायम प्रसन्न भूतम पूर्वै चतुरानन। अनि तिनलाई मैले कसरी प्रसन्न गराउन सक्छु त्यो पनि मलाई बताइदिनुहोस्। कति व्याप्तारम किम किम कार्य च वै कृतम। ती गणेशका कतिवटा अवतार छन्, के के कार्यहरू गर्नुभयो त्यो पनि मलाई बताइदिनुहोस्। पूर्वश्च पूजितम केनम कस्मिन् काले सुलभ्य। पहिला सबैभन्दा पहिला गणेश भगवानको पूजा कसले गर्ने गरे अनि त्यो पूजा कसरी गरे त्यो मलाई पनि बताइदिनुहोस्। मन विचित्त मम विक्षिप्त चित्तस्य पृच्छ प्रपितामह एतं सर्वं सुविस्तारं ब्रूहि मे करुणानिधे। हे भगवान, मेरो मनमा यी अनेक प्रकारका प्रश्नहरू आइरहेका छन्। अब यो प्रश्नहरूको समाधान गर्नको लागि मलाई चाहिँ हजुरले विस्तारपूर्वक बताइदिनुहोस्। सुविस्तार्यं ब्रूहि मे करुणा, सुविस्तारपूर्वक मलाई बताइदिनुहोस् हे करुणानिधि भनेर वेदव्यासले ब्रह्माजीलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो गणेश पुराण अन्तर्गतको यो उपासना खण्डको दशम अध्यायसम्मको कथा आजलाई यहाँ यथामति विस्तार गरियो। हरि शरणम। सिद्धि बुद्धि सहित गणपति भगवानको, राधा कृष्ण भगवानको, आजको आनन्दको, उपस्थित भक्तजनहरूको,